40 सदस्यीय सरकारी टोली लिएर चीन भ्रमणमा जाँदै प्रधानमन्त्री ओली भ्रमणको तयारी गर्न आज भोलि चीन उड्ने तयारी। क्षमताभन्दा बढी यात्रु बोक्दा स्थानीय स्तरमा घातक सडक दुर्घटना, हेभी लोडको कारण दुर्घटना भए अब त्यसको जिम्मेवार प्रहरी। विद्युत प्राधिकरणले बक्यौता तिर्न तोकेको 15 दिनको म्याद सकियो, बक्यौता नतिरे पनि लाइन नकाट्ने निर्णय। मिनबहादुर गुरुङबाट जग्गा दान लिनु गलत भन्दै सामाजिक सञ्जालमा लेख्ने एमाले सांसद निलम्बित, पार्टी अनुशासन विपरीत काम गरेको आरोप। आमा बिरामी भएको भन्दै छुट्टीमा काठमाडौँका एसपी रविलाई काठमाडौँ ल्याउने विषयमा अन्यौलता। एयरपोर्ट नजिकै सौरी एयरलाइन्सको जहाज दुर्घटनाको विषयलाई लिएर संसदीय समितिमा उजुरी। छोरीलाई नक्कली कर्मचारी बनाएर उडाएको प्रेजाको बुबाको आरोप। दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चद्वारा अस्वीकार, छिटो अनुसन्धान गरेर टुङ्ग्याउन सरकारको नाममा निर्देशनात्मक आदेश जारी। अन्तर्जातीय विवाह गर्ने 19 जोडीलाई गोर्खामा सम्मान, आर्थिक अवस्था हेरेर सिपमूलक तालिम उपलब्ध गराउने। एनपीएलको उद्घाटन खेलको टिकट 3 दिनमा नै सोल्ड आउट, सोमबारदेखिको लागि 13,000 टिकट खुल्ला। इजरायल र हिजबुल्लाह बीच युद्ध विराम गर्ने सहमति, इजरायलले 60 दिनभित्र सेना फिर्ता लैजानु पर्ने। नमस्कार, तपाई अनलाइन टिभी नेपालमा दिनभरि घटेको प्रमुख खबरको सङ्गालो हेर्दै हुनुहुन्छ। म दीपक गिरी। अब समाचार विस्तारमा हेर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17मा चीन भ्रमणमा जाने भएका छन्। चीन भ्रमणमा ओलीसहित 40 सदस्यीय सरकारी टोली सहभागी हुने भएको छ। सरकारी टोली बाहेक उद्योगी व्यवसायी पनि भ्रमणमा जाने भएका छन्। उद्योगी व्यवसायी र सरकारी टोली गरेर नेपाली टोलीमा कतिजना हुन्छन् भनेर हालसम्म यकिन हुन भने सकेको छैन। यता प्रधानमन्त्रीको भ्रमणको तयारी गर्न परराष्ट्र मन्त्री आरजु राणा देउवा भोलि चीन जाने भएकी छिन्। उनी शनिबार नेपाल फर्किएर पुनः सोमबार प्रधानमन्त्रीको टोलीसँगै चीन प्रस्थान गर्ने कार्यतालिका बनेको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग 18 मङ्सिरमा भेट हुन सक्ने परराष्ट्र स्रोतले जानकारी गराएको छ, तर यसको औपचारिक तालिका भने सार्वजनिक भएको छैन। अब क्षमताभन्दा बढी यात्रु वा सामान बोकेर सवारी साधन दुर्घटनामा परे त्यसको जिम्मेवार दुर्घटना भएको स्थान नजिकैको प्रहरी इकाइ प्रमुख जिम्मेवार हुने भएका छन्। पछिल्लो समय स्थानीय स्तरमा घातक दुर्घटना बढेका छन्। प्रहरी चेकजाँच राम्रोसँग नहुँदा त्यसको फाइदा उठाउँदै बढी लोड बोक्ने र नियमित रूपमा सवारी साधन जाँच नगर्ने हुँदा दुर्घटना दोहोरिने गरेको छ। अब भने प्रहरीको लापरवाहीका कारण सवारी साधन दुर्घटनाग्रस्त भएको त्यस विभागीय जिम्मेवार स्थानीय प्रहरी इकाइ प्रमुखले लिनुपर्ने भएको छ। उक्त निर्णयलाई कार्यान्वयनमा ल्याउन गृह मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाली यातायात व्यवसायी महासंघलाई परिपत्र समेत गरिसकेको छ। अब स्थानीय स्तरमा सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोकेको पाइए स्थानीय प्रहरीले कडाइसाथ कारबाही गर्नुपर्ने गृह मन्त्रालयले जनाएको छ। यसका साथै एउटा चालकले लामो दूरीको यात्रा तय गर्ने, सार्वजनिक सवारी साधनमा यात्रुलाई टिकट नलिई यात्रा गराउने, तीव्र गतिमा सवारी साधन चलाउने, नियमित रूपमा सवारी साधनको यान्त्रिक स्थिति र स्वरूपको परीक्षण भए नभएको लगायत प्रचलित सवारी तथा यातायात सम्बन्धी प्रचलित कानुनमा उल्लेख विषयमा समेत प्रहरीले नियमित जाँच गर्ने निर्णय गरेको छ। उद्योगहरूको बिजुली नकाट्ने नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरेको छ। उद्योगहरूको लाइन नकाटी बक्यौता असुली गर्न विद्युत नियमन आयोगले प्राधिकरणलाई निर्देशन दिइसकेको अवस्थामा बोर्डले यस्तो निर्णय गरेको हो। नियमन आयोगले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगले तयार पारेको डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्ध प्रतिवेदन कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरणको परम कर्तव्य भएको जनाएको छ। यसअघि मन्त्री परिषदले 15 दिनभित्र टीओडी मिटरको आधारमा बक्यौता असुल गर्ने व्यवस्था मिलाउन निर्देशन दिएसँगै प्राधिकरणले विद्युत जोडेको थियो। यद्यपि 15 दिनभित्र बक्यौता नतिरे पुनः लाइन काट्ने चेतावनी प्राधिकरणले दिएको थियो। तर मंगलबार तोकिएको समय पूरा भइसकेपछि विद्युत नियमन आयोगले उद्योग लाइन नकाट्नु भनेर मंगलबार निर्देशन दिएको थियो। लाइन नकाट्न निर्देशन दिएपछि नै आज बैठक बसेर नै लाइन नकाट्न निर्णय सञ्चालक समितिले गरेको जनाइएको छ। उद्योगीको बक्यौताको टीओडी मिटर समेतको आधारमा प्रशासनिक तथा प्राविधिक हिसाब गर्न सुरु भइसकेको प्राधिकरणले जनाएको छ। नेकपा एमालेका नेता एवं लुम्बिनी प्रदेश सभा सदस्य दुर्गा प्रसाद चौधरी निलम्बनमा परेका छन्। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै उनलाई नेकपा एमाले बाँके जिल्ला कमिटिले मंगलबार निलम्बन गरेको हो। पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसाय राखेर सामाजिक सञ्जालमा लेख्ने लगायत गतिविधि गरेको भन्दै एमाले पार्टी सदस्यबाट निलम्बन गरेको जनाएको।
छ। यता पूर्व मन्त्री समेत रहेका चौधरीले भने एमालेको विवादास्पद पार्टीको कार्यालय निर्माणको लागि दानमा जग्गा लिएको विषयको विरोधमा बोलेको कारण पार्टीले निलम्बनको प्रचार गरेको आरोप लगाएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले एमालेलाई केन्द्रीय कार्यालय बनाउन दानमा जग्गा दिँदै कार्यालय समेत आफैले दिने घोषणा गरेका थिए। यस विषयमा सर्वोच्च अदालतमा पनि रिट दायर भएको छ, जसका सुनवाईको लागि बारम्बार पेशी चढेपछि सर्वोच्च अदालतको हेर्न नभ्याइनेमा उक्त रिट पर्दै आएको छ। सांसद चौधरीले मिनबहादुर गुरुङबाट जग्गा दान लिनु गलत भन्दै सामाजिक सञ्जालमा लेखेका थिए। त्यसबापत जिल्ला कमिटीले स्पष्टीकरण सोधेको थियो, तर स्पष्टीकरण चित्त बुझ्दो भएन भन्दै निलम्बनको निर्णय सहितको पत्र सार्वजनिक गरेको उनले बताएका छन्। जिल्ला कमिटीले प्रदेश कमिटीलाई निलम्बन गर्ने अधिकार नभएको भन्दै उक्त निलम्बन प्रक्रियता अनुसार नभएको उनले बताएका छन्। बाँके एक ख निर्वाचित भएका सांसद चौधरी लुम्बिनीको पूर्व मन्त्री समेत हुन्। उनी पहिले माओवादी नेता भए पनि एमाले र माओवादी मिलेर नेकपा बनेपछि भएको विभाजनमा उनी एमालेमै बसेका थिए। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका रासपाका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भए पनि कहिले ल्याउने भन्नेमा अन्यौलता देखिएको छ। मंगलबार नै लामिछानेलाई काठमाडौँ ल्याउने तयारी थियो, तर टिकट नपाएको भन्दै उनलाई पोखरा नै राखिएको छ। स्रोतका अनुसार काठमाडौँका एसएसपी बसन्त रजौरी बिदामा बसेको कारण पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई राजधानी ल्याउन विलम्ब भएको हो। रजौरी आमा बिरामी भएको भन्दै छुट्टीमा बसेपछि रविको काठमाडौँको यात्रा अनिश्चित बनेको स्रोतको भनाइरहेको छ। रजौरीले आफ्नो अनुपस्थितिमा काम गर्न नवराज अधिकारीलाई जिम्मा दिएका छन्। यद्यपि सहकारी ठगी जस्तो गम्भीर विषयमा रजौरी बिना रविको बयान लिन अधिकारीले नचाहेको स्रोतले बताएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँको सहकारी ठगीको केस काठमाडौँ प्रहरी प्रमुखको कमान्डमा रहेर छानबिन हुने हुँदा काठमाडौँले पठाउनु नभनेसम्म रवि कास्कीमै नै रहने सम्भावना रहेको स्रोतको भनाइरहेको छ। कार्तिक 2 गते कास्की प्रहरीको हिरासतमा रहेका रविलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। गत साउन 9 गते उडान भर्ने बित्तिकै त्रिभुवन विमानस्थल नजिकै सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको विषयलाई लिएर संसदीय समितिमा उजुरी परेको छ। सप्तरी घर भई भक्तपुरको बालकोट बस्दै आएका प्रकाश खतिवड़ाले संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उजुरी हालेका हुन्। उक्त दुर्घटनामा सौर्य एयरको प्राविधिक टोलीका मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवड़ा र छोरा अधिराज पनि थिए। उजुरी दिने खतिवड़ाका बुबा हुन्। उनले एयरलाइन्सको व्यवस्थापन पक्षको जानाजान लापरवाही, प्राविधिक त्रुटि र मानवीय कमजोरीको कारण उक्त दुर्घटना भएको दावी गरेका छन्। उक्त कुरा सरकारी आयोगको प्रारम्भिक प्रतिवेदनले समेत पुष्टि गरेको उनको भनाइरहेको छ। 12 वर्षदेखि ऊर्जा मन्त्रालयमा कार्यरत छोरी प्रिजालाई फर्जी कागजात बनाएर सौर्यको व्यवस्थापनले एयरलाइन्सको कर्मचारीको नक्कली कर्मचारी बनाएको उनले बताएका छन्। पर्यटन मन्त्री बद्री पाण्डेले प्रिजालाई सौर्यको कर्मचारी भनेर संसदमा बोलेको भिडियो रेकर्ड र एयरलाइन्सको अध्यक्ष सहितको अडियो पनि उनले प्रमाणको रूपमा पेश गरेका छन्। घटना भएको जहाजको उडान नै गैर कानुनी उडान हो। 21 वर्ष पुरानो 34 दिनदेखि ग्राउन्डेड सो जहाजको उक्त दिनको उडानलाई फेरि उडान भनिएको छ। उक्त तथ्यलाई सरकारी आयोगको प्रारम्भिक प्रतिवेदनले समेत पुष्टि गरेको छ। फेरि उडान गर्दा 5 जना भन्दा बढी र उडानसँग असम्बन्धित यात्रु बोक्न नपाइने स्पष्ट कानुनमा व्यवस्था छ। फेरि उडानलाई प्राविधिक भाषामा प्रारम्भिक मर्मत सम्मार गर्न लागि उडान भनिन्छ। यसरी गैर कानुनी उडानमा कानुन विपरीतको यात्रु बोकेको 18 जनाको नरसंहार गरिएको छ, खतिवड़ाको उजुरीमा उल्लेख गरिएको छ। साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न माग गर्दै सर्वोच्चमा दायर बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज भएको छ। सो निवेदन सर्वोच्चको न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पेशी परेको थियो। सो रिट खारेज भएसँगै थुनामुक्त हुने प्रसाईको प्रयास असफल भएको छ। रिट खारेज गरेको सर्वोच्चमा छिटो अनुसन्धान गरेर टुङ्ग्याउन सरकारको नाममा निर्देशनात्मक आदेश भने जारी गरेको छ। सर्वोच्चमा उनको छोरा निराजन प्रसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको थियो। आइतबार नै जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमला पौडेलको इजलासले प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। म्याद दिँदा प्रसाई क्यान्सरको बिरामी रहेको भन्दै उपचारको प्रबन्ध मिलाउन पनि इजलासले आदेश दिएको थियो। सीआईबीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट गत मङ्सिर 4 गते पक्राउ गरेको थियो। उनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबारे गम्भीर आरोप लगाउँदै सामाजिक सञ्जालबाट फेक डकुमेन्ट सार्वजनिक गरेका थिए। प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अदालतको अनुमति दिएकोमा फेरि 5 दिनको म्याद थपिएको छ। प्रसाई विरुद्ध यसअघि पनि साइबर अपराधमा मुद्दा दर्ता भएको थियो। उनी 1 लाख धरौटी तिरेर थुनामुक्त भएका थिए। उक्त मुद्दा हाल पनि विचाराधीन रहेको छ। गोर्खाको भीमसेन थापा गाउँपालिकाले अन्तर्जातीय विवाह गर्ने 19 जोडीलाई सम्मान गरेको छ। जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्दै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न दलित र गैर दलित बीच विवाह भएको जोडीलाई सम्मान गरेको गाउँपालिकाका सामाजिक विकास शाखाका प्रमुख नारायण श्रेष्ठले जानकारी दिएका छन्। कानुनले जातीय विभेदलाई पूर्ण रूपमा वर्जित गरेको भए पनि हाम्रो समाजमा अझै पनि दलित र गैर दलित बीच भित्रभित्रै विभेद भएको घटना यताकता आउने गरेका छन्। उनले भने यसलाई अन्त्य गर्दै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न दलित र गैर दलित बीच विवाह गर्ने जोडीलाई सम्मान गरिएको हो। पालिकाभित्रको सबै वडामा दलित र गैर दलित बीच विवाह भएको जोडीको विवरण सङ्कलन गरेर एक कार्यक्रमबीच मङ्गलबार उनीहरूलाई सम्मान गरिएको उनले जानकारी दिएका छन्। अन्तर्जातीय विवाह गर्नेलाई समाजमा हेर्ने दृष्टिकोणमा परिवर्तन गराउन पनि कार्यक्रमको अर्को उद्देश्य हो। उनले भने यसबाट अन्तर्जातीय विवाह गर्नेलाई हौसला प्रदान हुनेछ भन्ने ठानेको छु। दलित र गैर दलित बीच विवाह भएको दम्पतिको आर्थिक अवस्थाको हेरेर प्रोत्साहनको लागि पालिकाले सिपमूलक तालिम उपलब्ध गराउने योजना पनि बनाएको गाउँपालिकाका प्रशासकीय अधिकृत रुल बहादुर ओलेले बताएका छन्। यसले उनीहरूको जीवनयापनको लागि पनि मद्दत पुग्ने नगरपालिकाले विश्वास लिएको छ। Siddhartha Bank Nepal Premier League NPL मङ्सिर 15 अर्थात् आगामी शनिबारदेखि सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक आफै आयोजना गर्न लागेको T20 franchise 8 टोली सहभागी हुँदैछन्। यसै क्रममा कृतिपुर स्थित त्रिवी मैदानको शनिबार विराटनगर किङ्स र जनकपुर बोल्टबीच उद्घाटन खेल हुँदैछ। उक्त खेलको लागि क्यानले 10,000 टिकट खुला गरेको थियो, तर टिकट भने खेल सुरु हुनुभन्दा 3 दिन अघि नै सोल्ड आउट भएको छ। खल्ती एपबाट उक्त टिकट बिक्री खुला गरिएको थियो, जसमध्ये साधारण टिकट सबै बिक्री भएका छन्। यस्तै भिआइपी तर्फ 800 टिकट बिक्री भएको क्यानले जनाएको छ। उद्घाटन खेलको लागि क्यानले साधारणतर्फ 300 र भिआइपी तर्फ 700 रुपैयाँ टिकट दर तोकेको थियो। पहिलो दिनमा नै टिकट बिक्रीबाट क्यानले 33 लाख रुपैयाँ बढी कमाइसकेको छ। क्यानले अरू दिन भने 13,000 टिकट बिक्री गर्ने योजना बनाएको छ। क्यानले अरू दिनको लागि टिकट बिक्री सुरु गरिसकेको छ। अरू दिनको लागि पनि टिकट किन्नेको चाप बढिरहेको क्यानको दाबी रहेको छ। लिग खेलको 300 र 500 टिकट मूल्य तोकिएको छ। लिग खेलमा एउटा टिकटले दिनको दुवै खेल हेर्न सकिनेछ। यस्तै प्ले अफको 500 र 700 रुपैयाँ र फाइनल खेलको 500 र 1000 रुपैयाँ टिकट मूल्य रहेको छ। सिजनल पासको लागि साधारणतर्फ 4480 रुपैयाँ र भिआइपी तर्फ 8240 रुपैयाँ मूल्य तिर्नुपर्नेछ। मङ्सिर 15बाट किर्तिपुर स्थित त्रिवी मैदानमा हुने प्रतियोगितामा 8 फ्रेन्चाइज टिमबीच प्रतिस्पर्धा हुनेछ। एनपिएलको संस्करण पुस 6 गतेसम्म चल्नेछ। इजरायल र इरान समर्थित समूह हिजबुल्ला बीच युद्ध विराम गर्ने सहमति भएको छ। अमेरिका र फ्रान्स मध्यस्थकर्ता भएर गरिएको सम्झौतामा दुवै पक्ष सहमत भएको भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएपछि यी दुवै पक्षबीच भएको युद्ध विराम आजदेखि लागू भएको छ। यस सम्झौताले इजरायल लेबनानी सीमामा भएको द्वन्द्वको अन्त्यको बाटो खुलेको छ, जसले गत वर्ष गाजाको कारण सुरु भएको युद्धबाट हजारौं मानिसहरूको ज्यान लिएको थियो। इजरायली सुरक्षा मन्त्री परिषदले 10-1 को मतलब सम्झौता स्वीकृत गरेको बाइडेनले मंगलबार व्हाइट हाउसबाट सम्बोधन गर्दै बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र लेबनानका कार्यवाहक प्रधानमन्त्री नजीब मिकातीसँग कुरा गरेको र स्थानीय समयअनुसार बिहान 4 बजे युद्ध समाप्त हुने उनले बताएका छन्। सम्झौता अनुसार इजरायलले 60 दिनको अवधिमा आफ्नो सेनाहरू क्रमशः फिर्ता लैजानुपर्ने बाइडेनले बताएका छन्।